And welcome back everyone, स्वागत छ तपाईँलाई मेरो आफ्नो युट्युब च्यानलमा। This is me Safal Singh Tamang AKA Bomjan, एके यहाँ रेकर्ड गरिरहेको छु नि त, त्यही भएर एके बोमजन।
बोले कसरी बुझ्दैन।
आज हामी जाँदैछौँ नुवाकोट घुम्नलाई। हामीसँग को को जानुहुन्छ भन्दैन त?
हामीसँग बहिनी ज्वाइँ, बहिनी ज्वाइँ, सानो नानी, सानो नानी अनि ज्वाइँ, युबिन छोरा, सफल छोरा अनि म।
बहिनी ज्वाइँ कसरी चिनिन्छ बहिनी ज्वाइँ भनेर? अनि
ए अनि ममहरू छ, मम हजुरआमा दुईजना हुनुहुन्छ, आमाहरू हुनुहुन्छ दुईजना।
सो हामी म हजुरआमाहरू नै हुनुहुन्छ। सो
म
हामी चाहिँ नगरकोट जान लाग्यौँ। अनि हजुरआमा चाहिँ बिहान नै बोलाइसक्नु भएको थियो, रेडी भएर बोलाइसक्नु भएको थियो।
तयारी गरेर
स्वयम्भू आएर कुरिराख्नु भएको छ। अनि स्वयम्भू धेरै टाढो छैन है, तर मम्मीले चाहिँ बिहान नै 7 बजेतिर फोन गर्नुभएको थियो।
अह छैन।
अहिले कति बज्यो? 9 बजिसक्यो। 9 बजीसम्म अहिले बल्ल निस्कियो। 7, 8, 9, 2 घन्टा कुराउनु भयो। एक घन्टामा 1 घन्टा लाग्छ हामीलाई छ्यामा भनेर।
त्यहाँ छ्यामाहरू पनि खिच है, के भन्दछ
अनि खिच्ने। अनि उता चाहिँ रिसाउनु भइसक्यो मम्मीले चाहिँ।
रियाक्सन।
अनि रियाक्सन खिचेँ म हजुरआमाको भन्दैछ। अनि यहाँ अगाडि युबिन र छ्यामा, युबिन हाई भन्दै, हाई भन न, हाई।
हाई भन्छ न। हाई।
ओ उसले चाहिँ म हेरेर
हराउनु त नि।
आउँदै गर्नुहुन्छ, हेर्नु न। सो उता चाहिँ हजुरआमाहरू रिसाउनु भइसक्यो, रियाक्सन खिच भन्दै हुन्छ मम्मीले।
चाबी पाएन कि बाइकको?
अनि त्यही हो,
यसले दिएर आयो कि होइन?
हामी निस्किँदैछौँ। के को बाइकको त भेट्नु भइसक्यो अघि।
सानोलाई।
अनि त्यही हो, अब सिधै स्वयम्भू गएर भेटौँ है।
ओके ओके।
ओके, आज चाहिँ हामी फ्यामिली टाइम है, फ्यामिली टाइम भयो। तर नगरकोट चाहिँ फर्स्ट टाइम हो। गर्लफ्रेन्ड लिएर जान्छु भनेर सोचेको थिएँ, तर
फ्यामिली
फ्यामिलीसँग जानु पऱ्यो। यस्तै छ अब, गर्लफ्रेन्ड पनि छैन बिचरामा है मम्मी।
कहिले म बोक्छु कि एकछिन ल।
सो त्यही हो, अब जाउँ होइन। हजुरआमा रिसाउनु भइसक्यो, त्यही रियाक्सन क्याप्चर गरौँ अनि स्वयम्भू गएर भेटौँ ल। सो you guys bye. So हाम्रो चाहिँ एकदम दामी भ्लगर दाइ भेट्नु भइसकेको छ। दाइ हाई भनिदिनु न।
हाई।
के को भ्लग बनाउँदै हुनुहुन्छ? के को भ्लग बनाउँदै हुनुहुन्छ?
जेपिन।
हजुर,
जेपिन।
यत्तिकै हो कि यत्तिकै?
यस्तै हो।
ल ठिक छ, ल राम्रो बनाऊ है त। बोमजन, BOMBZAN है युट्युबमा है।
नाम?
तपाईँको?
नेमा लामा।
नेमा, निमा,
लामा। लामा। नेमा लामा।
निमाङ लामा 377, निमाङ लामा 377 3774।
377। 4।
हस् है त, बनाउनु है, यसरी बनाउँदै गर्नु। ल दामी भ्लगर दाइ भेट्नु भएको छ यहाँ। सो त्यो जाँदा जाँदै अब भ्लगर दाइ भेट्नुभयो यहाँ, भ्लग बनाउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी बनाउनुपर्छ है, कन्फिडेन्स बिल्डअप हुन्छ नि त। ल यस्तो रोडमा कसले बनाउन सक्छ? यस्तो रोडमा हिँडेर कसैले सक्छ? सक्दैन नि त। हो, कन्फिडेन्स चाहिन्छ क्या यति भ्लग बनाउनलाई।
अहिले भने हो
सो नाम चाहिँ दाइले भन्नुभएको थियो, मैले नाम चाहिँ बिर्सेँ, अब भिडियोमा हेरेरै सर्च गर्नुपर्छ। त्यही हो, त्यो एक्कासी त्यो दाइ भेटिहालेँ, अनि त्यही भएर चाहिँ त्यो बनाइदिइहालौँ भनेर अन गरिदिइहालेँ। अब त्यही हो, अब स्वयम्भू आइसक्यौँ। अनि स्वयम्भू आउँदा आउँदा 2 घन्टा ढिला भयो, 2 घन्टा कुरायो मम्मी र छ्यामाले हजुरआमालाई। अनि हजुरआमा सियो रिसाउनु हुन्छ नि त, त्यही रियाक्सन क्याप्चर गर्नलाई म दौडी दौडी आएको। अनि गाडी चढ्ने ठाउँमा कुरेर बस्नु भएको, गाडी चढ्ने ठाउँमा कुरेर बस्नु भएको छ। अनि हजुरआमा रिसाउनु भइसक्यो, त्यही रियाक्सन क्याप्चर गर्नलाई म चाहिँ दौडी दौडी आएको छु। उता उता पारी हुनुहुन्छ हजुरआमा, ऊ त्यहाँ पढी देख्नै भएन, देख्नै भएन क्या। बल्ल बल्ल अब देख्नुभयो, देख्नुभयो, रिसाउनु भइसक्यो। अब रियाक्सन हेर्नु, कतिको रिस उठ्यो म?
के आमामामा काम गरेर बस्छ हो त हामी त फर्केर जान लाग्यो हामी त।
2 घन्टा। छ्यामा र मम्मीले गर्दा लाग्छ म।
क्याउ लाग्छ? भाग्यमानी भन्नुहुन्छ, भाग्यमानी।
ल ढोकरीमा अब यहाँ भेटघाट भइहाल्यो यहाँ गाडी चढ्ने ठाउँमा। अब यहाँबाट निस्किँदैछौँ,
अनि उतै खाली छैन।
पुरै रिसाउनु भयो। कति घन्टा कुर्नुभयो म्याम?
त्यो हेर्ने जुन नानी छ नि, नानी यताबाट
3 घन्टा भइसक्यो।
3 घन्टा कुर्नुभयो अरे।
नातिनी भनौँ, नातिनी यताबाट।
झ्याउलाई म्याम कुर्दा कुर्दा? अल राइट एभ्रिवान, हामी चाहिँ अब के अरे छ्यामा र मम्मीहरू हजुरआमाहरू चाहिँ त्यो इलेक्ट्रिक गाडीमा नचढ्ने भन्नुभयो, अनि ट्याक्सी लिएर जानुभयो। अनि ट्याक्सीमा म अट्दै अटेन। अनि त्यही भएर मैले सानपालाई बोलाइहालेँ। अनि सानपालाई बोलाएर सानपा चाहिँ बाइकमै जाँदै हुनुहुन्छ। सो हामी चाहिँ गाडी चढिसक्यो बल्ल बल्ल। कति खोज्यो गाडी, गाडी कहाँ पाउँछ थाहा छैन। गाडी चाहिँ यता बागबजारपट्टिबाट पाउँदो रहेछ। छ्यामा आयो भने छ्यामाको दिमाग खराब, हात चढ्यो गाडीबाट ओर्लिनु भएर। मम्मी आउनुहोस्, मम हाई भनिदिनु त हातले क्या।
हाई।
मम हाई भनिदिनु न यस्तो हातले, हातले हाई भन्नु न।
हातले हाई भन्नु, बाई।
मम्मी बाई भनिदिनु। त्यही अब गाडी चढिसक्यो, अब गाडी कहाँबाट चढ्छ आज थाहा भइहाल्यो। नगरकोट जाने गाडी चाहिँ यता के अरे बागबजार अगाडिबाट लाग्दो रहेछ।
के बिनाएर
कतिको रिस उठ्यो म्याम बिहान कुर्दाखेरि?
कमल बिनाएले
कतिको रिस उठ्यो बिहान कुर्दाखेरि?
होइन, म त फर्केर जान लागेको नि रिस उठेर। कुर्नलाई धेरै झ्याउ लाग्ने,
वा ममलाई कतिको रिस उठेको थियो?
अलिअलि रिस उठेको थियो।
अलिअलि मात्र? ए अलिअलि मात्र रिस उठ्यो। के भन्नु, के भन्नु? फेरि फेरि फेरि
Nothing, nothing else.
त्यस्तो रिस राग घमण्ड त्यस्तो केही गर्नु हुँदैन।
म गौतम बुद्ध होइन नि त।
ए गौतम बुद्ध नभए नि गौतम बुद्ध जस्तो बन्न कोसिस गर्नुपर्छ हामीले, हामी एकदम सज्जन बन्नुपर्छ। त्यही हो, सी you guys. अब उता यो गाडी लास्टै पछाडि छ, अगाडि कति दुईवटा गाडी, एउटा गाडी छ, त्यो गाडी पछि जाने रहेछ। टाइम लाग्ने भयो। त्यही हो, बस पनि लाग्दो रहेछ, तर बसले चाहिँ लास्टै सिट पनि पाएन, अनि त्यो निस्किन पनि टाइम लाग्यो। अनि गाडी रिजर्भ गरेर पनि जान मिल्ने रहेछ, ठ्याक्क बस पार्कमै पछाडि हुँदो रहेछ। अनि त्यही रिजर्भ गरेर पछाडि अब हामी लाग्यौँ। हामी ठिक्क कतिजना अट्छ त यहाँ? 6जना। हाल्न मिल्छ नि भिडियोमा हाल्न मिल्छ मिल्दैन? ए ल, त्यही छजनाभन्दा बेसी नै अट्छ होला मिलाएर बस्यो भने है।
तर सिट 6 जना हो।
ए 6जनाको सिट रहेछ, सिट चाहिँ अब मिलाएर बस्यो भने एक दुईजना अट्छ होला मिलायो भने चाहिँ। त्यही हो। अनि हामी चाहिँ 5जना त्यही रिजर्भ गरेर गयो। अब त्यही हो, अब बस कुर्दा कुर्दा कुरिराख्नुभन्दा अब यसरी हिँड्दा पनि ठिकै हुन्छ, तर बसले टाइम लगाएर मात्र हो। ठिक त ठिक, पैसा पनि त्यस्तो ठिक भन्न।
भए पनि त्यहाँ कति टाइम लाग्छ त हेर त त्यहाँ।
त्यो टाइम त लागिहाल्छ नि अब, त्यही बसले टाइम पनि लाग्ने भयो, ठिकै अब जे गरे नि होइन। त्यही हामी निस्किसक्यो त्यो कमल विनायक बस स्टपबाट। त्यहाँको गाडी चाहिँ एक एक घन्टामा निस्किँदो रहेछ, अनि सिट पनि पाउन गाह्रो रहेछ क्या, त्यही भएर चट्ट लगाएर निस्किदिइहालेको। फाइनली हामी चाहिँ नगरकोट डाँडा आइपुग्यो। अनि यहाँ चाहिँ होटेलै होटेल, टन्न दामी दामी होटेलहरू रहेछ है। My first time, this is my first time है इन नगरकोट। नगरकोट। मम्मी कस्तो भयो त? कस्तो भयो भन्नुहोस्, भन्नुहोस् कस्तो भयो म्याम?
भान्साघर रमाइलो भएको छ, रमाइलो। अब ए राम्रो लागिरहेछ।
कस्तो लागिरह, कस्तो लागिरहेछ म यहाँ भन्ने मात्र?
कस्तो न कस्तो
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
ए रमाइलो। अनुहार चाहिँ यस्तो बनाउनु भयो है, अनि रमाइलो लागेको छ अरे। कुच्चेको अनुहार बनाएर रमाइलो लागेको छ अरे। सो यहाँबाट चाहिँ हिमालहरू खतरा देख्दो रहेछ, मलाई थाहा नै थिएन। जोस् दामी हिमाल देख्दो रहेछ। यहाँ ठ्याक्कै छेकिहाल्यो, यहाँ ठ्याक्कै छेकिहाल्यो क्या त्यहाँ यो रुखले। अब खानासाना खाएर यसो खानासाना खाएर अब माथितिर उक्लिने। 4 किलोमिटर उता छ अरे यताबाट। के अरे मा फेरि भन्नु?
धन धनी मरेछ भने
किन मा?
सबै बिल्डिङ बिल्डिङहरू बनाएर।
ल के भयो त? नगरकोट यहाँ रहेछ नि त बोर्ड, नगरकोट नगरकोट। त्यो अब कहाँ खाना खाने डिसाइड हुँदैछ। खानासाना खाएर अब माथि टावरतिर हिँड्ने विचार। हाइक 4 किलोमिटरको हाइक हुनेछ होला। 4 किलोमिटर is not bad, त्यो त हिँड्न सकिहाल्छ नि। त्यही हो, अब खानासाना खाऊँ अनि त्यसपछि भेट्नु पर्ला। भोक लागिसक्यो, 12 12:30 भइसक्यो। घाम ताप्दै खाना खान आनन्द आउँछ नि त। त्यही खाना खाँदै घाम ताप्दै बस्नु। मम के अरे घिउ कि के अरे? मम के टावर रे? घिउ टावर। अनि हामी नगरकोट डाँडामा हाइटमा आइपुग्यो, बाइक राखेर पार्क गरेर है। अनि मामले चाहिँ भ्यू टावरले घिउ टावर, घिउ टावर। ग्राभिटी स्टेसन हो के हो ग्राभिटी स्टेसन? सो त्यही हो, हामी उक्लिँदैछौँ मासतिर। नगरकोट बल्ल आइपुग्यो। बिहान कति बजे? 10 बजे हिँडेर 2 बज्न होइन, 2 बजे आइपुगेछ यार। लास्टै टाइम लाग्यो। आज शनिबार भएर आम्मामा, आज शनिबार भएर कति भिड लास्ट छैन हेर्नु भए पछि। ल यो लाइन के को होइन, भ्यू टावर चढ्नु परेछ। हिमाल चाहिँ बरु त हिमाल यहीँबाट देख्दो रहेछ, तर यहाँभन्दा तलबाट राम्रो देखेँ। यहीँ हिमाल देखिरहेको रहेछ, तर यहाँबाट तल राम्रो देख्छ क्या। आमा कति धेरै मान्छे यो शनिबार भएर होला, लास्टै धेरै, लास्टै धेरै यार मान्छे। हिमाल हेरौँ है त।
मान्छेहरूले भन्छ ए त्यो घुम्ने ठाउँ राम्रो होइन यो मात्रै भन्छ।
त्यही हिमाल अलिअलि राम्रो देख्दो रहेछ, काम लाग्दो रहेछ, त्यति नै हो। स्टुडेन्टहरू चाहिँ धेरै रहेछ आज त्यो उस भएर क्या, शनिबारको दिन भएर। हिमाल हेऱ्यो त्यही रहेछ, हिमाल रहेछ। तर यहाँ भ्यू टावरभन्दा तलबाट राम्रो देख्छ, राम्रो देख्छ होला। कस्तो लाग्यो मैले तपाईँलाई भ्यू टावर आएर?
ए मलाई रमाइलो लागेन यहाँ त।
किन?
भ्यू टावरै त्यो एक तला माथि जस्तो के त्यो कहीँबाट देख्दैन।
ए भ्यू टावरको चित्त बुझेन? यत्रो हाइटमा आएर नि किन चाहियो भ्यू टावर? भ्यू टावर चाहिँदैन कि?
म त अग्लै होला भन्ठाने नि, धेरै नै अग्लो।
ए अग्लो धरालो जत्रो सोच्नु हो,
ए धेरै अग्लो होला भन्ठाने नि।
राम्रो लागेन? ए बेकार जस्तो हो।
पैसा मात्रै गयो सर्लाङ सर्लाङ।
आवाज हेर्दा क्लियर आउँछ त।
किन हाल्यो त नि अनि?
हेरौँ है त वरिपरि।
के हेर्नु खै केही देख्दैन।
यहाँ फोटोसुट तल गएर खिचौँ न, यहाँ भिडमा के खिच्नु, तल गएर खिच्नु पर्ला। कति घन्टा लगाएर, यत्रो घन्टा लगाएर, यत्रो घन्टा लगाएर चढ्यो लास्टमा त्यस्तो विधि राम्रो लागेन। ठिकै रहेछ पिकनिक सिकनिक आउनलाई यताउति हुन्छ नि, पिकनिकहरूलाई चाहिँ ठिकै हुन्छ म पिकनिक आउन चाहिँ ठिक ठिकै हुन्छ। तर उसको फेरि मम्मीको फेसमा त्यो रिग्रेटवाला त्यो फेस हुन्छ नि, त्यो अलिकति त्यो छेउछेउको रुखहरू चाहिँ काटे भए चाहिँ अलिकति राम्रो देख्थ्यो कि है मम्मी? त्यो छेउछेउको रुखहरू अलिअलि काटे भए चाहिँ राम्रो देख्थ्यो होला है, उज्यालो देख्थ्यो, अलिक खुल्ला देख्थ्यो। भ्यू पोइन्टबाट चाहिँ हिमाली नदेखिने रहेछ राम्ररी। भ्यू टावर चढ्नै पर्ने रहेछ, भ्यू पोइन्टबाट भ्यू टावर चढ्नै पर्ने रहेछ क्या, नचढी नदेखिने रहेछ नि त। अनि घोडा चढ्नुपर्छ सानोमा, घोडा चढ्नुपर्छ क्या हो?
अँ यार, घोडा चढ्नु कति रहेछ सोध न। 200 भन्दा घटिदिनु पर्छ नि
200, 200मा मान ल। अब घोडा चढ्दिउँ भयो यहाँ घोडा चढायो।
Student and direction for grading will arrange from So that's why
घोडा चढे कति हो त? 200।
कति चढ्नु पाइन्छ?
Ready for progress.
यहाँबाट एक राउन्ड मात्रै, एक राउन्डको 200 रुपियाँ महँगो भएन? चार पाँचजना चढ्नु पऱ्यो भने कतिमा हुन्छ? एकजना दुईजना।
घोडा चाहिँ दामी रहेछ है त।
चारजना। 150 गर्नु।
घोडा चढेको 200 रहेछ। आज नचढिएला जस्तो घोडा। चढेर फोटो खिचे कति? चढेर फोटो खिचेको 100 रुपियाँ। घोडा चाहिँ राम्रो रहेछ तर चढिएन।
Class 7.
सेतो घोडा चढेर सेतो साडीमा।
Let's play.
अघि पछि अब कत्रो हल्ला आएको यार, यत्रो हल्लामा त कपिराइट लाग्छ त। दामी ठाउँमा आइपुग्यो फोटो खिच्न। फोटो खिच्ने ठाउँ चाहिँ यो रहेछ। हामी चाहिँ माथितिर भ्यू टावर स्यु टावर भन्दै माथितिर गयो, बेकार गएछ। बरु सुरुमै यहाँ देखा भए सुरुमै यहाँ आउँथ्यो। अब फोटो सोटो बनाऊ, टिकटक सिकटक बनाऊ, अनि जाउँ होइन। यस्तो रहेछ खासमा चाहिँ यता आउनु माथि जानुभन्दा त्यो भ्यू टावरमा चढेर हेर्नुभन्दा बरु यहाँ राम्रो देख्छ है।
एकदम।
यहाँबाट चारतिर देखाएको छैन त?
ए एकदम।
त्यहाँबाट देखाएको थियो, थिएन नि?
थिएन।
त्यहाँबाट चारतिर देख्दैन, नराम्रो नराम्रो होइन, देख्दै देख्दैन। त्योभन्दा बरु यहाँ आउनु ठिक है।
एकदम। जो भ्यू टावरभन्दा तलै तलै राम्रो।
तलै हो तर राम्रो देख्छ।
तल रमाइलो रहेछ बरु माथिभन्दा त।
माथिभन्दा माथि भिड पनि थियो, यत्तिकैको भिड थियो। खासमा चाहिँ के गर्नु पर्दो रहेछ भने बिहान छिट्टै आउने, अनि कि त भ्यू टावर पनि जान भ्याउँछ बिहान छिटो आयो भने चाहिँ। बिहान छिटो आउने, यहाँ पनि आउने, अनि फोटोसोटो खिच्ने। सनराइज हेर्न चाहिँ मेन आउनुपर्ने छ। हामीले दिउँसो आएर अलिकति मिस्टेक भयो। सो नेक्स्ट टाइम चाहिँ अलि तपाईँहरू आउँदा चाहिँ जे होस् छिटै आउनु पऱ्यो है, छिटो आउँदा ठिक हुन्छ। त्यही छिटो आउनु पऱ्यो है त। तपाईँहरू आउनुभयो भने सनराइज हेर्ने गरेर टिकटक सिकटक बनायो, फोटो सोटो खिच्यो, अनि हामी फर्किँदैछौँ। मम्मीहरू चाहिँ कति फोटो खिच्यो कति टिकटक बना भनेर अगाडि जानु भइसक्यो। ए यहीँ फोटो खिच्दै बिस्तारै हिँड्दै हुनुहुँदो रहेछ। त्यही हो, म चाहिँ अलिकति धेरै मोटाएछ क्या, कुनै फोटो पनि गति लगाउँदैन, अब दुब्लाउनु पर्ने अवस्था आइसक्यो। सो त्यही हो, अब हामी जाँदैछौँ, निस्किँदैछौँ, फर्किँदैछौँ, सक्यो नगरकोटको यात्रा। घोडा जस्तो चढ्न मन लागेको थियो। कहाँ भन्नुभयो? क्यामेरा भन्नुभयो? ए घोडा चाहिँ कस्तो दामी थियो, घोडा चढ्न मन थियो तर चढिनँ। 200 रुपियाँ रहेछ घोडा चढेको। आफ्नै घोडा किन्छु बरु, आफ्नै घोडा छ त यहाँ, सेतो घोडा, सेतो घोडा। आफ्नो घोडा हुँदा हुँदा अर्को घोडा के चढ्ने? सेतो घोडा चढेर सेतो साडीमा। नगरकोटको छोटो मिठो यात्रा। फोटो सोटो मात्रै खिच्न जस्तो भयो, फोटो आयो अनि गाडीमै चाहिँ ट्राभल गरेर जस्तो भयो। उतैबाट रिजर्भ गरेर आयो भने चाहिँ अलिकति रमाइलो हुन्थ्यो, छिटो पनि हुन्थ्यो। यस्तै भयो अनप्लान ट्रिप। सो ल म चाहिँ अब बाइकमा फर्किनु भने तर ट्याक्सीमा फर्किनु पर्ने भयो।
तिमी ट्याक्सीमा जाने?
तपाईँहरू अट्छ नि तिमी?
सो आजलाई यति होला जस्तो। हजुरको शुभ नाम?
किरण।
भिडियो हाल्दा हुन्छ नि दाइ?
हुन्छ।
यत्तिकै भ्लग मात्र हो, नर्मल, त्यस्तो केही होइन। अब हामी फर्किन लाग्यो गाडीमा।
बरु यतै रमाइलो रहेछ नि भाइ।
माथि जानुभन्दा यहाँसम्म त हिँडेरै आउन सकिन्थ्यो, तर रिजर्भ गरेर आउनुपर्ने छ खासमा चाहिँ।
माथि केही छैन कि।
रिजर्भ गरेर सर आयो है, त्यत्रो गाह्रो हुँदैन। अलिकति झ्याउ हुँदो रहेछ त्यो उस गरेर आउँदा चाहिँ। बस सस यताउति गऱ्यो, त्यो प्लान भएन क्या, आइडिया भएन कहाँ जाँदा कस्तो हुन्छ, पहिला नआएको भएर। त्यही हो, हिमालहरू चाहिँ यसो फोटो सोटो टिकट सिकट बनायो है। बाई बाई मम, बाई बाई भनिदिनु, बाई बाई मम, बाई बाई भनिदिनु।
Bye bye.
By by. ल हामी निस्केको अब।
अब आउँदैन है, बाई बाई।